सबैजनालाई मेरो यो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अहिले मैले तपाईहरुलाई यो आरुको भिडियो बनाइरहेको छु, किनभने यसपालि एकदमै गाउँमा चाहिँ लटरम्मै आरु पाकेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, एकदम पाकेको छ। अहिले यो आरुहरू चाहिँ गाउँमा यस्तो आरुहरू खाने बालबालिकाहरू पनि खासै नरहेको र आरु पनि प्रशस्त रूपमा फलेको कारणले होला यो आरु मजाले पाकेर रुखमै लटरम्मै छ। यो चाहिँ कहाँ हो त भन्दाखेरि यो चाहिँ हाम्रो मामा घरमा हो। यहाँ चाहिँ म बाल्यकालदेखि नै हुर्केको ठाउँ यो सिन्धुपाल्चोकको पाँचपोखरी थाम्पाल गाउँपालिका वडा नम्बर 8 आँगे हो। यो चाहिँ हाम्रो हजुरआमाले लगभग हामी 5-7 कक्षा पढ्ने बेलातिरै एउटा आरुको बोट रोप्नु भएको थियो। त्यसमा अहिलेसम्म मजाले फल दिइराखेको छ यो आरुको बोटले। यतातिर पनि छ र यो अहिले अब यो धेरै बस्छ जस्तो लाग्दैन, यो यही महिनाभरि पनि बस्दैन होला। म तपाईहरुलाई एक दुईटा चाहिँ टिपेरै देखाउँछु, हेर्न सक्नुहुन्छ। भर्खरै टिपेको आरु चाहिँ म खाँदैछु, एकदम रसिलो छ। म हिजो भर्खर गाउँ आएको थिएँ र म प्राय यो नेचुरल फ्रुट एकदमै मन पराउने मान्छे हो। त्यही भएर म यहाँ गाउँमा आएर चाहिँ यो प्राकृतिक खानेकुराहरू खाइरहेको छु। ल हेर्नुहोस्, तपाईँले वरिपरिको मौसम हेर्न चाहनुहुन्छ भने अब यता पारिपट्टि केउरानी भन्ने ठाउँ छ, यतापट्टि रातमाटा भन्ने छ। यो चाहिँ मेलम्ची नगरपालिकामा पर्छ। यस्तो मजाको छ कि तपाईँहरूलाई पनि आरु चाहिँ मिठै लाग्छ होला। अब के हेर्नु, ल्याउन त हुन्थ्यो काठमाडौँ, तर यो एकदमै पाकेको हुनाले किचिने डर छ। अब यो कतिजनालाई लाने, त्यो भएर मैले फोटो खिचेर फेसबुकमा हालिदिएपछि यो खानुपर्ने रहेछ भन्ने तपाईँहरूले बुझेर बेला बेला यसो घुमेर खानुहुन्छ कि जस्तो पनि लाग्छ। अब लास्ट तपाईँलाई एकपल्ट मैले आरुको फोटो देखाएर, भिडियो देखाएर अनि म बन्द गर्छु है त्यो। Okay, bye bye. यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। सब्सक्राइब गर्दा चाहिँ पैसा लाग्दैन, पहिलेदेखि मैले भन्दै आएको कुरो हो, तपाईँहरूलाई पनि थाहा होला। यस्तै भिडियोहरू हेर्न पाउनुहुन्छ। म एकदम क्लिन खालको भिडियोहरू हाल्छु। ल हस्, बाई बाई।